सेवारो, म सेरेहाङ सुब्बाको तर्फबाट अब अहिले आएर यो कथा भन्नुपर्दा कथा जस्तो लाग्छ। उहिले उहिले हामी युवा हुँदा 50-55 सालतिरको कथा यो हाम्रो उनको स्वेटरले देखाउँदैछ र त्यहाँभित्रको सेरेहाङले मेला अनि त्यसै गरी बिहे पूजा हुँदै धान नाच्दै सोल्टी सोल्टिनी हात समाउँदै उकालो ओह्रालो हिँडेको कथाहरू बोकी आउँदैछौँ है आदाङबा आदाङबासीहरू। हजुरहरूलाई के कस्तो लाग्छ कुन्नी उहिले उहिलेको कथाहरू कसैको मनमा होला, कसैको आँखामा होला, कसैले त सुनेको होला, हामीले देखाउँदैछौँ। हजुरहरूको लागि भनी लिएर आएको छौँ यही चलचित्र उनको स्वेटर मार्फत। उहिलेको मदन मेला, उहिलेको युवा मेला, नाच्दै र गाउँदै सोल्टी सोल्टिनी उँभो र उँधो खेल्दै, लेकाली र औलाली बीचमा बाटो बनाउँदै भेट्दै गीत गाउँदै परिचय गर्दै, माथिबाट ल्याएको आलु अनि उँधोबाट ल्याएको सुक्टी माछा साटी खाएको कथाहरू हामीले भन्दै पनि छौँ, देखाउँदै पनि छौँ। अब यो चलचित्रको घरमा वैशाख 26 गतेदेखि आउँदैछ। म अनि म सँगसँगै हामीसँग जोडिएको सबै हाम्रो काफ्लेबादेखि लिएर माथि हाम्रो गुरुङनी नानीहरू पनि आउँदैछौँ। कथा के कसो हुन्छ मनमुटु दिएर हामीले कथा देखाउने प्रयास गरेका छौँ। हजुरहरूले पनि मनमुटुदेखि आँखाबाट हेर्दै मनसम्म पुर्याएर दिमागले सोची मनमा राखी के कसो हुन्छ हामीलाई पनि भनिदिउँ है आदाङबा आदाङबासीहरू। भुलचुक भइगए माफ पाउँ, दशमला जोडी हजुरहरूको पाउ पर्छौँ। के कसो हो गर्यौँ, अब हाँस्ने ठाउँमा हाँस्यौँ हँसायौँ, नाच्ने ठाउँमा नाच्यौँ नचायौँ। अब बाद बाँकी हजुरहरूकै हातमा छ है आदाङबा आदाङबासीहरू। उनको स्वेटर चाहिँ यति भन्दै गर्दा सेरेहाङ सुब्बाको मात्रै होइन, सबै सबैको हो। यो कथाले सबै तम्मरपारीदेखि लिएर कोशीवारी हुँदै पर अरुण माथिपट्टिको हुँदै गरेर सबै भयभरको महाकालीसम्मको मन छुने गरी बनाएको छ है। लो हेरिदिनु होला अनि के कसो हुन्छ प्रतिक्रिया पनि दिनुहोला आदाङबा आदाङबासीहरू। सेरेहाङ सुब्बाको यति भन्दै दशमला जोडी भुइँसोरी सेवा सेवारो नमस्ते।